नेपालकै पहिलो अनलाइन टेलिभिजन टिभी अन्नपूर्णको मनोरञ्जन अपडेटमा यहाँलाई स्वागत छ। अब लागौं देश विदेशका पछिल्ला मनोरञ्जन घटनाक्रमका सार संक्षेपतर्फ।
कलाकार दीपशिखा खड्काको कथा, पटकथा तथा संवादमा तयार भएको चलचित्र प्रेमलीलाको ट्रेलर सार्वजनिक भएको छ। शुक्रबार काठमाडौँमा आयोजित पत्रकार सम्मेलनमा दुई देशका युवा युवती बीचको प्रेम कथामा तयार भएको चलचित्रको ट्रेलर सार्वजनिक गरिएको हो। चलचित्रमा चन्दन दत्त र शालिन दुलालको सम्पादन, पवन गौतमको छायाङ्कन, रामजी लामिछाने र युवराज वायुवाको कोरियोग्राफी, रायवन थापाको एक्सन छ। चलचित्रमा दीपशिखा खड्का, मौसम खड्का, अली खान, प्रभाकर शर्मा, रेखा शाह लगायतका कलाकारको मुख्य भूमिका छ। यो चलचित्रले दुई देशमा बस्ने युवा युवतीको प्रेम, बिछोड, धोका र बदलाको कथालाई उठान गरेको छ। अभिनेत्री वर्षा राउत र अभिनेता सञ्जोग कोइरालाको विवाह आउँदो फागुनमा हुने भएको छ। विगत 6 वर्षदेखि प्रेम सम्बन्धमा रहेका वर्षा र सञ्जोगले आफ्नो सम्बन्धलाई औपचारिक नाम दिने भएका हुन्। उनीहरूको विवाह आउँदो फागुन 2 गते हुने भएको छ। उनीहरूले विवाहका लागि प्रणय दिवस अर्थात् भ्यालेन्टाइनको दिन रोजेका छन्। वर्षा अहिलेकी चलेकी अभिनेत्री हुन्। उनको पछिल्लो चलचित्र गोपी प्रदर्शनको तयारीमा छ। यस्तै सञ्जोग आफ्नो व्यवसायमा व्यस्त छन् र अभिनयलाई पनि सँगै लगिरहेका छन्। उनी पछिल्लो पटक कथा काठमाडौँमा देखिएका थिए। छातीमा अकस्मात समस्या भएपछि बिहिबार साँझ नर्विक अस्पताल भर्ना गरिएकी नायिका ऋचा शर्माको स्वास्थ्यमा सुधार आएको छ। छाती अचानक दुखेपछि उनलाई थापाथली स्थित नर्विक अस्पताल भर्ना गरिएको थियो। उनको आइसियुमा उपचार भइरहेको छ। अस्पतालबाटै सामाजिक सञ्जालमा आफ्नो स्वास्थ्यबारे अपडेट गराउँदै ऋचाले आफूलाई हृदयघात नभएको र छातीमा सामान्य समस्या भएर अस्पताल भर्ना भएको बताएकी छिन्। नायक रणवीर सिंहको दबदबा बढ्न थालेको छ। लगातार हिट चलचित्रका कारण उनलाई दर्शकले मन पराउन थालेका छन् भने उनलाई लिएर चलचित्र बनाउन चाहने निर्माताको संख्या पनि धेरै छ। तर यशराज ब्यानरको चलचित्रबाट बलिउडमा डेब्यू गरेका रणवीरले सो समयमा यो कम्पनीका मालिक आदित्य चोपडालाई 10 लाख रुपैयाँ बुझाएको खबर सार्वजनिक भएको थियो। रणवीरका पिताले छोरालाई यशराज ब्यानरबाट बलिउडमा डेब्यू गराउनका लागि 10 लाख लिएको चर्चा चलेको छ।
आजलाई मनोरञ्जन अपडेट यति नै। निरन्तर अपडेटका लागि टिभी अन्नपूर्ण हेर्दै गर्नुहोला। नमस्कार।